यो देशको लागि यदि बोल्नुपर्छ, मर्नुपर्छ भने नि पहिलो गोली प्रकाश भुजेललाई पनि रेडी गरेर राखे हुन्छ। अब जहिले पनि राष्ट्रताको विषयमा प्रकाश भुजेलले बोलिरहेको छ, हो कि होइन? जय शम्भु। एक बाण दो शिकार। साँच्चीकै म भगवान भाग्यमानी आफैले आफैलाई महसुस गरिरहेको छु। आज यस पशुपतिनाथ प्राङ्गणभित्र यस शिवरात्रि महा के हो महोत्सव हो। वाउ, फालु नन्द बौद्ध धर्मको गुरुहरूलाई पनि अगाडि राखेर आसन गराएर अगाडि भगवान श्री पशुपतिनाथ महादेव साक्षी राखेर साना साना भाइ बहिनीहरू यहाँ अगाडि हुनुहुन्छ र जति कलाकार साथीहरू हुनुहुन्छ, विभिन्न मिडियाकर्मी साथीहरू, उपस्थिति माता झाँक्री गुरुहरू, ताकि मैले आज म फलानु ठाउँ जाँदैछु है, त्यो ठाउँमा जानै पर्छ भनेर मैले भनेको मात्र थिएँ। अझ हामीले त धेरै ल्याउने प्रयास गरिरहेका थियौँ, ताकि फेरि पनि हाम्रो समय मिल्यो, हामी फेरि यहाँ आउनुपर्ने खण्डमा उहाँहरूले हामीलाई बोलाउनुहुन्छ भने हामी प्रत्येक दिन छौँ। आजबाट 4 गतेसम्म तपाईँहरूकै साथमा छौँ, ढुक्क हुनुहोस्, जतिखेर पनि हामी आउन तयार छौँ। र गुरु महाराजहरू हुनुहुन्छ, हाम्रो झाँक्री गुरु, उज्जवल गुरु हुनुहुन्छ, कृष्ण गुरु हुनुहुन्छ, राम गुरु, हर्क गुरु, धेरै गुरु हुनुहुन्छ, शम्भु गुरु हुनुहुन्छ, होइन, माताहरू हुनुहुन्छ, उर्मिला माताहरू, उहाँहरू खुसी हुनुहुन्छ। आज हामी कहाँ जाँदैछौँ? हामी यस्तो भन्छौँ र महापाप जो कि के हो त? अझ म चाहिँ के भन्छु भने एक दुई दिन ढ्याङ्ग्रो बजाउन छोडेर आएर यहाँ कथा सुन्नु होला, वास्तविक के रहेछ भनेर बुझ्न पनि पर्यो नि। अनि जतिजना घर घरमा हुनुहुन्छ यो शब्द सुनेर बसिराख्नु हुने गुरुहरूलाई जाग्न पर्यो, जाग्न पर्यो भनेर मात्र हुँदैन। जाग्नको लागि आफू जागेपछि अरू जाग्छ कि जस्तो लाग्छ। हामी सबै ठाउँबाट जागेको त हौँ, के को लागि जागिरहेको छौँ? वैदिक सनातन हिन्दू धर्मलाई बचाउनु पर्छ, भाषा संस्कृति मौलिकता आफ्नो। अचम्म लाग्छ क्या मलाई आज गुरु महाराजहरूको म त्यहाँ बसेर हेरिराखेँ यहाँनिर उहाँहरूलाई जो संस्कार क्या, गुरुहरूको छेउमा जाँदा टाढै चप्पल खोलेर टाढैबाट नमस्कार गर्दाखेरि हामी त यो संस्कारबाट हुर्केर आएका हौँ। अहिले त गुरु नै चिन्न छोडिसके चेलाहरूले नै। ताल पऱ्यो भने त गुरु बस्ने ठाउँमा चेलाहरू आएर बस्ने नि। मैले अघिदेखि वाच गरेर बसिरहेको थिएँ यताउति, यो हुनु पर्यो देशमा। अहिले त गुरु बस्ने ठाउँ कहाँ, चेला बस्ने ठाउँ कहाँ हो, भक्तजन बस्ने ठाउँ कहाँ हो, त्यो पनि थाहा छैन। अनि मलाई के लाग्यो भने म त्यहाँ पछि बसिरहेको थिएँ, मेरा साथीभाइहरू तल बसिरहेछन्, म त तलै गएर बस्छु भन्ने मलाई त्यो सोच आयो कि म माथि मेरा दाजुभाइ मलाई माया गरेर आउने तल बस्दा मलाई किन लाग्दछ? जब म पनि भुइँमा आनन्दले बसेँ कस्तो आनन्द आयो। हो, हामीले मान्नुपर्ने कुराहरूमा सबै चिजलाई मान्नुपर्छ। र यो कार्यमा जतिजना मिडिया मार्फतबाट हेरिराख्नु हुने नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू धर्मगुरुहरू बोलाउनै नपरोस् क्या, श्रीनाथ गुरु महाराजजीले निमन्त्रणा गर्नै नपरोस्, हेरेको भरमा सुनेको भरमा आउनु होला क्या पुण्य कमाउनको लागि। बोलाउन जान पर्ने, प्रमाणपत्र दिन जान पर्ने, घर घरमै जान पर्ने, तपाईँलाई बोलाएर ल्याउन नपर्योस्। यो एकदमै पुण्यको काम हुँदैछ। र जुन दिनबाट अब सुरु, आजबाट सुरु भयो, अब त्यसमा यस्तो हामीले हत्या हिंसा, यतिजना मर्यो उतिजना सकियो, यतिजनाको रगत बग्यो, यतिजना जेल गयो, यतिजना मेल गयो, यो सुन्न नपर्योस् आउने दिनहरूमा। म चाहिँ भन्छु तपाईँहरू हामीबाट भन्दा पनि गुरु महाराजज्यूले जसले यो कार्य गर्नुभएको छ, जुन आयोजक टिमले यो महान कार्य अहिलेसम्मको यहाँ यज्ञ होम यहाँनिर कथावाचक धेरै बढियो, तर यो राष्ट्रको लागि, यो देशको लागि, हाम्रो नेपालको लागि है, हामी जुन जुन पार्टीका जुन जुन आस्था राखौँला, तर अहिलेको यो समयमा अहिलेको यो युगमा चाहिँ गुरु महाराजज्यूको लागि होइन कि यो देश, यो राष्ट्रको लागि हो। सबैजना आउन पर्छ। तपाईहरूलाई यहाँ आएर दान गर्नै पर्छ भन्ने नि छैन। कथा सुन्नुहोस्, हातमा प्रसाद लिनुहोस्। तपाईँ कुन बाटोमा कुन मार्गमा हिँड्नु भएको छ, मार्ग बदल्नुहोस् है। गलत बाटो त हिँड्नु भएको छैन। गलत सोच, गलत विचार, मान्छेले एकछिनको लोभले गरेर तपाईँको जिन्दगी आफैले खराब त गरिराख्नु भएको छैन। सिक्नुहोस्, गुरुले दिएको शिक्षा सिक्नुहोस्, अनि मात्र तपाईँ गुरु बन्ने योग्य हुनुहुन्छ। धेरै गाह्रो छ नि गुरु बन्नको लागि। आज नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष बनेको जस्तो हुँदैन यो चिजमा पनि। धेरै तप, धेरै या ज्ञान, धेरै दिमाग खर्च गर्नुपर्छ भगवानको लागि। हामी जतिखेर पनि न दिन न घाम न रात न पानी न भोक न प्यास भनिकन यत्रो व्यवस्थापन गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि हामीले रु 50,000 रुपियाँ त सहयोग गरेका छौँ। फेरि पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट अझै पनि हामीले सहयोग गर्ने प्रतिबद्धता गर्छौँ र हामी गर्नेछौँ। अन्तिम दिनसम्म फेरि पनि हामीले सहयोग ल्याएर यस ठाउँमा आएर यो पुण्य कामको लागि हामीले गरेका हाम्रा छोरा नातिले, हामीले पो गरेनौँ होला पाप, हाम्रा छोरा नाति हामीले पनि गर्दै गाली गऱ्यौँ होला, कसैलाई नराम्रो बोल्यौँ होला। भगवान पशुपतिनाथको मन्दिरमा आएर हामीले पनि पूजा आराधना गर्न जानेनौँ होला, गुरुलाई मान्न जानेनौँ होला। हामी सबैले क्षमा पूजा एकचोटि गर्नुपर्छ र आउनुपर्छ। यो कार्यमा गुरु महाराजजीहरूलाई बोलाउन नपरोस्। र यो जतिजनाले मिडिया मार्फतबाट हेरिराख्नु भएको छ, तपाईँहरू बोलाउन पर्दैन, पक्कै नै भोलिको दिनबाट यहाँ बस्ने ठाउँ हुँदैन। एकदमै यहाँ च्यापम च्याप, यहाँ चाहिँ बोलाउनै नपर्ने गरी मान्छेहरू आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पशुपतिनाथ महादेव भगवान प्रमुख अतिथि, विशिष्ट अतिथि होइन, उहाँहरू हामीले त धेरै ठाउँ सुनेको थियौँ, गुरुहरू प्रमुख अतिथि, प्रधानमन्त्री प्रमुख अतिथि होइन, राष्ट्रपति प्रमुख अतिथि, तिरुपति धाम बाबा सभापति पशुपतिनाथ। ल हेर्नुहोस् त, सभापतिको आसन ग्रहणमा चाहिँ भगवान पशुपतिनाथलाई राख्नु भएको छ, तिरुपति धाम बाबालाई प्रमुख अतिथि। आहा, यहाँको ढोक्ने हो त, कहाँ प्रमुख अतिथि प्रधानमन्त्रीको खुट्टा ढोक्न गएको त होइन? गलत मान्छेको खुट्टा ढोक्नाले गरेन, गलत सोच भएको, गलत विचार भएको। अब कोही प्रमुख अतिथि, कोही विशेष अतिथि होइन, भगवानै प्रमुख अतिथि, भगवानै विशेष अतिथि सबै। अब यहाँ पनि आएनन् भने चाहिँ वैदिक सनातन हिन्दू धर्मको मान्छेहरू चाहिँ जतिजना आउनुहुन्छ, पशुपतिनाथ दर्शन गरिसकेपछि शिवरात्रिसम्म यहीँ हुन्छ भनेपछि यहीँ आउनुहोस्, यहाँ दर्शन गर्नुहोस्। तपाईँले गरेको पाप, तपाईँले गरेको भनौँ न, हरेक मान्छेलाई दिन्छु लिन्छु भनेका धेरै हुनसक्छ। वैकुण्ठ यदि जानु छ भने आउनुहोस्, यहाँ आएर ढोग्नुहोस्, कथा सुन्नुहोस्, त्यसले आनन्द मिल्नेछ भन्दै म प्रकाश भुजेलले धेरैजना हुनुहुन्छ यहाँ बोल्न पर्ने व्यक्तित्वहरू, अलि समय लिए होला, मलाई माफ गरिदिनुहोस्। भुजेलको छोरो अलि बोल्न आउँदैन, सम्मान गर्न जानिनँ होला, त्यसमा पनि मलाई माफ गरिदिनुहोस्। कतिजनाले माया गर्नुहुन्छ होला, कतिजनाले गर्नुहुन्न होला, त्यसमा पनि मलाई माफ गरिदिनु होला। कुनै गल्ती बोले, कुनै नराम्रो बोले भने मलाई क्षमा दिँदै भगवान पशुपतिनाथलाई साक्षी राख्दै आयोजक टिम या गुरु महाराजज्यूहरू जतिजना हुनुहुन्छ यहाँ यो स्टेजमा रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई सबैलाई माफ माग्दै नमस्कार, जय शम्भु, जय भैरव।
असाध्यै उदार र उदात्त भावनाका प्रतिमूर्ति प्रकाश भुजेल गुरुदेवको असाध्यै सारगर्भित र दिव्य शुभ आशीर्वाद हामीले श्रवण गरिसकेका छौँ र धेरै भूमिका बाँध्दिनँ, किनभने समयले अब हामीलाई एकदमै समयको त्यो पकड हामीले अब छोड्न लागेको अनुभव भएको छ। त्यसैले गर्दा छोटकरीमा अब कार्यक्रम अगाडि बढाउँदैछु। सारगर्भित मन्तव्यको लागि लक्ष्मीदासज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई ठुलो भार छ, आर्थिक संयोजनको उहाँलाई भार छ। भगवान श्री वेङ्कटेश भगवानले, श्री पशुपतिनाथ भगवानले अवश्य उहाँलाई कृपा गर्नुहुनेछ। उहाँलाई आफ्ना सारगर्भित भनाइका लागि हार्दिक अनुरोध गर्दछु। समय कम छ भन्ने कुरो उहाँले अवश्य नै बुझ्नुभएकै छ र उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यति बेला राष्ट्रिय सरोकार मञ्चका प्रतिनिधि र जेनजी अभियानमा सशक्त रूपमा भूमिका खेल्नुहुने विविशा भण्डारीज्यूको आगमन छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उयो उयो चढौँ चढौँ।
धन्यवाद उद्घोषकज्यू। म यसरी यो आध्यात्मिक मञ्चमा पहिलोचोटि बोल्न आइपुगेँ। मलाई यो मौका गुरु श्री श्रीनिवास आचार्यज्यूले दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म मेरो आफ्नो परिचय दिँदाखेरि म योगी चैतन्य आदित्यनाथज्यूको म भक्त भएको कारणले उहाँलाई यसै मञ्चबाट हृदयदेखि नै उहाँको चरण कमलमा साष्टाङ्ग दण्डवत टक्राएँ।
लाइट
प्रभु, मलाई एकदम भाव एकदम यस्तो भइरहेको छ, म बोल्न पनि सक्दिनँ, त्यस्तो भाव विह्वल भइसकेँ। आज देश कहाँ छ, धर्म कहाँ छ, यत्रो गुरुहरू हुनुहुँदो रहेछ। भागवत गीता के चिज हो अनि भागवत गीतालाई कसरी चाहिँ नि बजारमा चाहिँ के अरे पैसाका लागि एउटा चाहिँ के अरे व्यापारका लागि ल्याइराखेको अवस्था देखिन्छ।
उ त्यो के अरे
गुरुहरूले पनि अलिकति यस विषयमा सोचिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले आफ्नो बोल्ने क्रममा मैले अलिकति मेरो आवेशका शब्दहरू प्रयोग गरेँ। हजुरहरू सबैमा म यो विषयलाई क्षमा माग्दै मैले केही लेखेर लिएर आएको छु। र सर्वप्रथम म मेरो प्रभुले दिइबक्सेको योगी चैतन्य आदित्यनाथज्यूबाट बक्स भएका मन्त्रहरू जप्न गइरहेको छु। ओम आदि अनादि आदित्य परम ज्योति आराध्याय ओम नमो नमः। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्त शरणम महातेजाय दिवाकरम। ओम आदि पुरुष आदि तस्य देव मृत्युजम मोक्षयिष्यति प्रमेण समाधिना नराम संगम तत्या भक्त्या आत्मानम आदित्य विश्यते। ओम नमो भगवते। म यसै सन्दर्भमा यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मान्य गुरुजनहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा दण्डवत साथै नमस्कार गर्न चाहे र श्री पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 को सन्दर्भमा मेरा भावना संक्षिप्त रूपमा राख्न अनुमति चाहे।
किन अँध्यारो आउँछ यार?
र मैले यो भन्दै गर्दा मेरो चाहिँ नि अर्धाङ्गिनीले म जोडाइबक्सेको यहाँ गुरु उपस्थित हुनुहुन्छ पद्मधरा आचार्यज्यूलाई पनि मैले चरण कमलमा नमन गरेँ।
ढुङ्गाले बनाएको। पशुपति पशुपति पशुपतिमा के यहाँ आउनु न, अनि सँगै जाउँला।
अब हाम्रो चाहिँ नि भेट यसै गरी सधैँ भइराख्ने रहेछ।
रुक्नु न भने यार, यहाँ आउनु न एकैछिन,
पूर्वजन्ममा हामी पनि केही थियौँ गुरुको छेउछाउमा भन्ने मलाई लाग्छ।
यहाँ आउनु, यहीँ लिउँला, अनि त्यसो जाउँला नि, सँगै जाउँला, आउनु त।
र यसै क्रममा श्रीनिवास सेवा आश्रम आयोजित राष्ट्र शान्ति तथा पापमोक्ष महायज्ञको आयोजना गरी श्रीनिवास आचार्यज्यूले यहाँ भएका पाँच महापाप विरुद्ध आवाज उठाई पुण्यको काम गर्नुभएको छ। यस पुण्यभूमिमा हाल देखा परेको परिरहेको विषाक्त वातावरण हटाई शान्ति र स्थिरता कायम गर्ने राख्ने उद्देश्यले यो महायज्ञ गर्न लागि हुँदा सबै गुरुवर्ग र आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। हामीले सौभाग्यले जन्म लिन पाएको यस पवित्र देवभूमिमा हाल देखा परेको दिशाहीन राजनैतिक अवस्था, पूर्व गुरुहरूले बोलिसक्नु भएको छ राजनीतिको बारेमा, म धेरै नबोलौँ। दिशाहीन राजनीतिक अवस्था, हिंसा लगायत विभिन्न विकृति र अशान्तिलाई निर्मूल पारी निर्मल वातावरण बनाई निष्ठा र कर्तव्य पथमा दृढ भई हामी सबै अघि बढ्नु आजको आवश्यकता रहेको हो। यसर्थ ब्रह्मज्ञानी योगी श्री चैतन्य आदित्यनाथज्यूको दिव्य वाणीले हामीले महसुस गरी अघि बढ्नु जरुरी छ पर्छ। उहाँले मार्गनिर्देशन गर्नुभएको छ। शान्ति चाहन्छौ भने सत्सङ्गको आनन्दलाई महसुस गर। यो उहाँले सुरुमा लेखिबक्सेको शब्द हो र यहाँहरू हजुरहरूलाई मैले यो भन्दै गर्दाखेरि को योगी को चैतन्य भन्ने कुरा पनि पर्ला। यहाँ नजिकै 1 किलोमिटरकै दायरामा उहाँ भइबक्सिन्छ। उहाँले यहाँ हाम्रो पशुपतिनाथको ठ्याक्कै उत्तरपट्टि त्रिगजुर शिवालयको निर्माण गरिबक्सिया छ। उहाँको डिजाइनमा उक्त चाहिँ मन्दिर निर्माण भएको छ र त्यहाँ फेरि पुनः महाकालेश्वर र गौरी माताको पनि मन्दिर बन्न गइरहेको अवस्था छ। र उहाँलाई प्रायः जसोले चाहिँ गुगल बोय गुगल बोय भनेर चिन्दा रहेछन्, तर उहाँ गुगल बोय होइन, उहाँ त साक्षात् विधाता भइबक्सिन्छ, मैले त्यसरी बुझ्छु। र उहाँले शान्ति चाहन्छौ भने सत्सङ्गको आनन्दलाई महसुस गर भन्ने वाणी, अमृत वाणी हामीलाई धेरै अगाडि दिइबक्सेको थियो र हामीले अनुभूत गरी भागवत तत्त्वको चिन्तन एवं श्रवण गरी सर्वत्र शान्ति कायम गर्ने कार्यमा अग्रसर हौँ भन्दै मलाई पनि यस पुण्य काममा सक्रिय रूपमा सरिक हुने मौका प्रदान गर्नुहुने श्री श्री निवास आचार्यज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र ज्ञानका महासागर परम पूज्य योगी चैतन्य आदित्यनाथज्यू काना हजुरप्रति हृदयदेखि नै नमन र ढोक गर्दै बिदा लिन चाहन्छु। र साथै उहाँले दिएका केही अमृतवाणीहरू म वाचन गरौँ। गुरु, उहाँले दिइबक्सेका केही अमृतवाणीहरू वाचन गरौँ। हाम्रो प्रभुले दिइबक्सेका छोटो छोटोमा, टाइमको कारणले मैले सोध्दैछु। उहाँले एउटा मैले वाचन गरिहालेँ। अरू उहाँको चैतन्य वाणी राष्ट्रभक्तिमा समर्पित वाणीहरू हो। राष्ट्रभक्तिमा उहाँ कति लगाव भइबक्सिन्छ, उहाँलाई कति चिन्ता छ, त्यो विषयमा उहाँले लेख्नु भएको छ। अरू मृत्यु पश्चात यो पुण्यभूमिमा जन्मिन पाऊँ भन्ने प्रार्थना गर्छौँ। हामी जीवितै यस भूमिमा राज गर्दैछौँ। तसर्थ हामी मानव मध्येका ती भाग्यशाली हौँ जो स्वर्गमै जन्मेका छौँ। यो स्वर्ग भूमिलाई स्वर्ग झैँ आध्यात्मिकद्वारा सिँगारौँ। अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा साह्रै निस्वार्थता छ। न कुनै मोह न कुनै भय छ, मात्र चेतना भित्र्याउन ज्ञानको दीपक आत्मामा बाल्नु छ। मात्र दृष्टिमा सकारात्मक लेन्स लगाउनु पर्छ। यो भूमिलाई आध्यात्मिक चेतनाले प्रबन्धन गर्दै सारा जगतलाई चिनाउनु पर्छ भनेर उहाँले हामीलाई यस्ता यस्ता अमृतवाणीहरू राष्ट्रको नाममा दिइबक्सेको छ। र हामीले अहिले आएर जुन अवस्था देशको आएको छ यो विषयमा धेरै बोल्न चाहिनँ, किनभने पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ। र अब एकजुट हामी नेपालीहरू भएनौँ भने हामी रहँदैनौँ जस्तो मैले चाहिँ आवाज गर्छु। र मैले आफ्नो बोल्ने क्रममा इन्टरभ्यूमा पनि मैले बोल्दै आएको छु। र देश चाहिँ नै आजको दिनमा भूगोल छ तर कोमामा गएको अवस्था छ। यसमा हामीले ढाँट्नै पर्दैन। यो चुनाव भयो भने पनि हामीलाई सुख छैन, चुनाव नहुँदा पनि सुख छैन। अब एउटै उपाय भनेको यही भागवतबाट हामी जोडिएर भगवान श्रीकृष्णले पनि सारथी बनेर आउनु भएको थियो। भगवानलाई के जरुरी छ सारथी बन्नु? किन आउनुभयो? यस्तै राक्षसहरू कुलङ्गारहरू आए त्यसैले आउनुभयो सारथी बनेर। अब त्यो द्वापर युगमा त्रेता युगमा फेरि भगवान राम त्यसै गरी आउनुभयो, त्यसकारण परशुराम पनि त्यसै गरी आउनुभयो। यो पहिला पहिलादेखि पनि हुँदै आएको रहेछ, अहिले पनि यस्तो देखिन गएको छ भन्दै मेरा दुई शब्द यहीँ मेरा वाणीहरूलाई मैले चाहिँ विराम दिएँ। र मैले जे जति बोलेँ यहाँहरूलाई दुःख लाग्यो भने म माफी माग्दै पुनः फेरि यहाँहरूको साथ, यहाँहरूलाई पुरै सहयोग।
टिमलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो माझमा अत्यन्तै आदरणीय गुरु आइसक्नु भएको छ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पशुपतिनाथ मङ्गल होस् भन्दै माधुरी दुलाल सापकोटाज्यूलाई आफ्नो सम्मान पत्र लिनको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो माझमा यतिखेर प्रकाश गुरुदेवको आगमन भएको छ, प्रकाश भुजेल गुरुदेवको, र उहाँलाई शुभ आशीर्वचन प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। प्रकाश भुजेलज्यूलाई शुभ आशीर्वचन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सद्गुरुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथको।
साँच्चीकै म कति भाग्यमानी, एक बाण दो शिकार। साँच्चीकै म भगवान भाग्यमानी आफैले आफैलाई महसुस गरिरहेको छु। आज यस पशुपतिनाथ प्राङ्गणभित्र आयोजना गर्नुभएको शिवरात्रिको अवसर पारेर यस शिवरात्रि महा के हो महोत्सव हो, वाउ, पक्कै नै हजुरहरूले यो एकदमै राम्रो पुण्यको काम गरिराख्नु भएको छ र म एकदमै अत्यधिक खुसी पनि छु। गुरु महाराजज्यूहरूबाट कथा वाचन भइरहेको छ, भगवान बुद्ध भगवानलाई पनि आसन ग्रहण गराउनु भएको छ। फालुनन्द बौद्ध धर्मको गुरुहरूलाई पनि अगाडि राखेर आसन गराएर अगाडि भगवान श्री पशुपतिनाथ महादेव साक्षी राखेर फोटोहरू राख्नु भएको छ। पक्कै बित्नुभएका व्यक्तित्वहरूको हुनसक्छ। र जहाँ भगवत गीताको पुराण कतै सुनाइएको छ भने सुनिरहेको कसैले गुरु महाराजहरूको आत्माबाट कसैले भनिरहेको छन्, काहीँ त्यस्तो आयोजना भएको छ भने बोलाउन नपरोस्, फुत्त गई गाउँ जानुपर्छ जहाँसम्म लाग्छ धर्मको लागि। र म चाहिँ यसो सोचेँ, मैले लामो समयदेखिबाट अनुसन्धान गर्दै आएको छु, देशले आज राष्ट्रले प्रकाश भुजेल झाँक्री झाँक्री भन्दो रहेछ। अनि मैले यसो सोचेँ, नेताको ढ्याङ्ग्रो ठोक्न जानुभन्दा त बरु यस्तै धर्मको ढ्याङ्ग्रो ठोक्नु फाइदा हो। मैले छोडिदिइसकेँ अब नेताको ढ्याङ्ग्रो ठोक्नु। अब कोही काङ्ग्रेसको ढ्याङ्ग्रो ठोक्न जान्छन् हाम्रा साथीहरू, कोही माओवादीको ढ्याङ्ग्रो ठोक्न जान्छन् कार्यक्रम अगाडि, कोही एमालेको ढ्याङ्ग्रो ठोक्लान्, कोही राष्ट्रिय स्वतन्त्र पार्टीको ढ्याङ्ग्रो ठोक्लान्। नेताको अगाडि ढ्याङ्ग्रो ठोकिएर बसिरहेको देख्छु म हाम्रा केही झाँक्री साथीहरू। अनि कार्यक्रममा जाँदाखेरि ढ्याङ्ग्रो फेरि झाँक्रीको हातबाट लिएर त्यो आएका कार्यकर्ताले ठोकिरहेको देख्छु। यसको मूल्याङ्कनै रहन्छ। यो पार्टीको म जानुभन्दा बरु यस्तै धर्मगुरुहरूको सेवा गर्न पायो भने बास, आफ्नो धर्म नि बाँच्यो, आफ्नो रीतिरिवाज बाँच्यो, आफ्नो मौलिकता बाँच्यो, आफ्नो पहिचान बाँच्यो, हिन्दू सनातन वैदिक सनातन धर्म बाँच्यो। र यो कुरामा चाहिँ ढ्याङ्ग्रो ठोक्नु चाहिँ फाइदा रहेछ। यो व्यक्तिगत नेताको ढ्याङ्ग्रो ठोक्न जानुभन्दा मैले आजबाट चाहिँ सोचिसकेँ कि अब मेरो जहाँ पनि धर्म कर्ममा मात्र ढ्याङ्ग्रो ठोकिन्छ, म नेताको ढ्याङ्ग्रो ठोक्न चाहिँ आजबाट छोडिदिइसकेँ। ल मलाई धेरै नेताहरूले बोलाए, अस्ति पनि धेरै नेताहरूले प्रकाश भुजेल गुरु तपाईँ त नआई हुँदैन हाम्रो कार्यक्रममा, के गर्नुपर्छ हजुर? 10-20 जना ल्याएर झाँक्री नजाउनु पऱ्यो हजुर, झाँक्रीको कामै नपाओ र। सत्यको लागिको ढ्याङ्ग्रो ठोकिन्छ त, कर्मको लागि जहाँ अधर्म हुन्छ त्यसलाई जरैदेखि उखालेर फाल्ने, जहाँ सत्य कर्म हुन्छ त्यसलाई संरक्षण गर्ने हो। नेपाल तान्त्रिक झाँक्री सङ्घ गुरु महाराजज्यूहरूले लगाउनु भएको यस्तो महान कार्यमा जतिखेर पनि साथ समर्थन छ।
आउनुहोस् नेपाल तान्त्रिक झाँक्री सङ्घमा हजुरहरूको आयोजना गर्नुभएका आयोजक टिमहरूले हामीलाई विधिपूर्वक चिठी त ल्याउनु परेन, फोनको भरमा पनि काम पुग्छ। गुरुले मलाई पठाइसक्नु भएको रहेछ, म्यासेन्जरमा पठाउनु भएको रहेछ। अब म्यासेन्जरमा लगभग 4-5 लाखजना छन्। त्यो मोबाइल हेर्दै हेर्दै एक दिनै जान्छ, दुई दिनै जान्छ। अब हुन विशिष्ट व्यक्तित्वले पठाएको कहिलेकाहीँ म खोलेर हेर्छु, तर 3 जनामा लगिन्छ मेरो आइडी। कहिले छोरीले चलाइदिन्छ, कहिले छोराले चलाइदिन्छ, कहिले साथीभाइले गुरु हजुरको यस्तो फलानु म्यासेज आएको छ भनेर भनिदिँदैनन्, दुःख लाग्छ। अलि पढाइ लेखाइमा कम छु म, जम्मा 3 क्लास पढेको, तर आज धेरै पढेको भए यो ठाउँै नपाउने थियो होला। मैले नपढेको भएर पढेर यो ठाउँ पाएको जस्तो लाग्छ। आज गुरु माताहरूले साथ दिनुभएको छ, देशव्यापी रूपमा माया गर्नुहुन्छ। म जहाँ जान्छु भने उहाँहरू पनि त्यही आउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। सँगै जन्मिएको त एउटै आमाले जन्माएको त होइनन्, तर मलाई साथ दिँदाखेरि चाहिँ म पनि पूर्वजन्ममा उहाँहरूकै दाजुभाइ हुँ कि होइन, एउटै आमाको कोखबाट जन्मिएको थियौँ कि पहिला, त्यो लाग्छ र खुसी लाग्छ। गुरुहरू आउनुभयो उता कार्यक्रम अघि भर्खरै डाक्टर निकोलस भुसालज्यूले हामीले कार्यक्रम गरेका छौँ महाराज, यता पनि आइबक्सिस भन्नुभयो मलाई। अनि त्यो शब्द मनमा गडिरहेको थियो पक्कै नै, त्यहाँबाट यता पनि एउटै कार्यक्रम हो मलाई जहाँसम्म लाग्छ। र हामीले गर्नुपर्ने सहयोग हाम्रो साथ समर्थन सधैँभरि छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको प्रतिबद्धता गर्दै तपाईँहरू भन्नुहोला, हामीले केही सहयोग यस्तो केही आपद विपद परेको बेलामा हामीले सहयोग गर्नुपर्छ भने हाम्रो टिमबाट एकले थुकी सुकी सयले थुकी नदी। हाम्रो टिमहरू अहिले पछाडि हट्दैनन्, सहयोग गर्ने ठाउँमा पनि अगाडि नै तत्पर रहन्छन्। गुरुले जहाँ सहयोग गर्यो त्यहीँ गर्नुहुन्छ होइन। पक्कै नै आउने दिनहरू भन्दा नि अब कार्य आजबाट तपाईँहरूको नि सुचारू भयो, 3 दिन भइसक्यो, शिवरात्रिभरि नै हुनुहुन्छ। पक्कै नै यहाँ भण्डारहरू लाग्छ, त्यो बेलामा म एउटा मेलो मेसो मिलाएर ठ्याक्क छिर्ने गरी आएर मेरो सहयोग धेरै ठुलो चाहिँ नसोच्नु होला, ठिक्कको सहयोग बोकेर गुरु महाराजको छेउमा आउला। यहाँ भण्डारा लगाउने ठाउँमा पनि धेरै इन्डियाबाट आएका तपगुरु जपगुरुहरूले काशीबाट अस्ति हातमा नागको यत्रोबाट केलाएर लगाइदिनु भयो माला। अघि यसो गरेको एकजनाको हातमा टोकेछ अरे, यसले नि टोक्छ त, टोके मेरो हातमै घाउ भयो भन्नुभएको थियो, यतै हुनु होला त्यो भिडतिर। म दङ्ग परेँ। एकजना महाराज गुरुले ल्याएर लगाइदिनु भयो। यो लगाएको देखिनबाट सोच मलाई कस्तो आएछ भने केही नभनौँ केही नबोलौँ चुप लाएर बसौँ भने, तर म चाहिँ राजाको लागि अब बोल्नको लागि चाहिँ म जहिले पनि अगाडि बोलिराख्नेछु। यो देशमा देश बचाउन, यो राष्ट्र बचाउन, यो भूमि बचाउन, हामी बस्नको लागि अब देशमा राजाको आवश्यकता छ। हामी सबैबाट सनातन धर्म, वैदिक सनातन धर्मलाई बचाउँ। हामी यो थर, यो जात, यो वर्ग, यो भनेर नहिँडौँ। अहिले बाँच्नको लागि यो समयमा राजसंस्थाको चाहिँ जरुरत छ। अब खुलेर प्रकाश भुजेल राजाको विषयमा जहाँ पनि बस्छ, हिजो पनि बोलेको मलाई बोल्न दिएका थिएनन् केही नेताहरूले, बोलिस् भने प्रकाशे तँलाई खैरा छैन नि, गुरु मानिरहेछौ फेरि विचार गर पनि भने मलाई केही पदमा भएका नेताहरू, केही पदाधिकारीज्यूहरूले। अब म डराउँदिनँ, यो देशको लागि यदि बोल्नुपर्छ मर्नुपर्छ भने नि पहिलो गोली प्रकाश भुजेललाई पनि रेडी गरेर राखे हुन्छ। अब जहिले पनि राजसंस्थाको विषयमा प्रकाश भुजेलले बोलिरहेको छ, हो कि होइन? जय शम्भु।
सबैजनाले हात माथि गरेर भनिदिनुहोस्, पशुपतिनाथ भगवानको, श्रद्धेय गुरुदेवहरूको, सम्पूर्ण भक्त सज्जनहरूको सबैको जय होस् भन्दै म मायाको चिनोलाई जोड्न चाहन्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घका धर्मगुरु प्रकाश भुजेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन आदरणीय गुरुदेव खगेन्द्र पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै अब भने हामी जेनजी अगुवा हुनुहुन्छ अजय सोडा।